ल अहिले बिहानको ठिक्क 1 बजेर 36 मिनट गयो। आज हामी युरोप टुरमा जाउँ भनेर यहाँ रेडी भइसकेका छौँ। हाम्रो त्यहाँ गाडी रेडी छ। यता अँधेरै छ, बिहानको उज्यालो भइसकेको छैन। अब रेडी हुँदैछौँ। हाम्रो कोच टुर हो। कोच कभेन्ट्रीमा 2:15मा पुगिसक्नुपर्ने छ। यहाँ अब हामी तयारीमा छौँ। उहाँ गाडी। ल, हाम्रो टुरको बस यही हो। यहाँ मान्छेहरू चढिरहेछ। स्टार। फेल्थामदेखि चाहिँ कोच नम्बर 6 गाडी फेरेर हामी जाँदैछौँ यहाँदेखि। ल, हामी यहाँ दोस्रो गाडीमा चढ्यौँ।
त्यो फ्रुट दोकानमा चाहिँ के के थियो फ्रुट चाहिँ?
यहाँदेखि चाहिँ अब
मैले एक दुईवटा त बोकेको छु तर पुरानै बोकेको हो, कस्तो भइसक्यो भने।
सरासर जाने हो।
कता जाने अरे हामी? भिजिट जाने हो?
अब पेरिस जान्छ यहाँदेखि,
अँ।
त्यहाँदेखि स्विजरल्यान्ड।
लेन चाहिँ एक रात होला।
यो बोर्डर छेउमा थोरै पर्खाइ भयो। ए यता मासतिर हरियाली, जङ्गल, पहाड पर्वत रहेछ।
रेल जाने
यसो ट्रेनहरू जाने आउने बाटोहरू।
देखिँदो रहेछ। यो घर मात्रै थियो, क्यामेरा त यता रहेछ नि।
ल, यहाँ फेरि रोकिनु पर्ने बेला भयो डोबरमा। अब खाजा साजा चिया सिया खाने अनि फेरि 10:10मा मात्रै आउनु पर्ने भयो।
मेरो आफ्नो सामान बक्स्यो। 10-10मा भनेपछि त खायो।
यो डोबर बस छिर्ने टर्मिनलहरू यहाँदेखि फेरि जान्छ, ऊ पर फेरि छ, ठुलो देखिँदैछ, त्यसमै छिरेर जाने हो। बस पनि त्यहीँ हुन्छ, मान्छे पनि त्यहीँ। ऊ डाँडा काँडा। यो कोचहरू सबै यहाँ लाइन लागेको छ। यिनीहरूलाई बोटको टाइम भएपछि स्वाट्ट जाने हो। यता अब के के पाउँछ खाजाहरू, खाजा साजा खाएर मुभ हुनुपर्छ। ल, यहाँ बिसा र कफी टन्न खाइयो खाजाहरू। अब फेरि पर्खाइ छ, 10:45मा मात्रै जाने अरे। अहिले डिले भएर यहाँ पर्खाइको बावजुद खाजाहरू खाइयो। खाजा नास्ता खाइयो अरे। हामी अब बाहिरियौँ, अझै पनि पर्खिनु पर्ने छ। यहाँ गाडीको टाइमै भएको छैन। उता बाहिर बसेर एकछिन अब रिल्याक्स गर्ने हो।
ए मेरो दबाई खाँदा हुन्छ होला है? म दबाई खान्छु है, कति बज्यो?
अब यो बोर्डर फ्रान्स र युकेको बोर्डर हो यो डोबर।
बोटभित्र छिरियो अब बस। ल यो अब फेरीमा चढ्नलाई बसदेखि उत्रेर झरियो। यो फेरीभित्रै हो, पानी जहाजभित्र भनौँ न। अब यहाँ 1.5 घन्टा टाइम लाग्छ पर छिर्नलाई। ल अब यो पानी जहाजको मान्छे बस्ने सबभन्दा माथिल्लो फ्लोर, तल मुनतिर सबै गाडीगुडीहरू बस्छ। अब 1.5 घन्टाको सफर हुन्छ यहाँदेखि। यता सबै मान्छे बस्ने हो। यहाँदेखि स्वाट्ट यसो आएर यहाँ हाम्रो ग्रुपको बसाइ छ। ल हामी अहिले जहाजमाथि छौँ। अब पारी बोट जाँदैछ। बोटसँगै हामी पनि सरर जाँदैछौँ। अब पारी 1 घन्टा 1.5 घन्टामा पुग्नेछ। त्यति लामो यो समुद्र पार गर्नलाई टाइम लाग्छ। यहाँहरूलाई राम्रै होला नि अहिलेसम्म?
एक्सलेन्ट।
ल
हाम्रो अब क्रुजिङ सुरु भयो 90 मिनटको।
हजुर।
होइन, हामी अब अहिले चाहिँ अब युरोपतिर लाग्दैछौँ, युकेलाई छाडेर।
हजुर
यो चाहिँ अब सानोतिनो जहाज नै हो, यो फेरी पनि भनिन्छ।
हजुर।
7 तला 8 तला माथि पो छौँ त हौ।
यो अब हामी टपमा छौँ।
ए 8 तला कहाँ गाडीसँग हो भने त 9 10 होला नि होइन?
यो चाहिँ 5 फ्लोर माथि छ मान्छे बस्ने।
होइन, 5 फ्लोर त गाडी पो त नि होइन?
तलतिर
सबभन्दा मुनि चाहिँ अब गाडी छ,
सबभन्दा मुनि हाम्रो बस, त्यसपछि मासतिर 3 तलासम्म होला कारहरू छन्।
रेस्टुरेन्ट छ, अब इत्यादि।
त्यति ठुलो छ यो। यो हो हामीले चढेको जहाज, फेरी पनि भन्छ, विशाल। यसको चिम्नी यत्रो यत्रो छ। मान्छेहरू यसरी आराम गरिरहेका छन्। यो बोटको पछाडिपट्टिको भाग हो।
यो भिड चाहिँ भएन। एउटा त्यो फोहोर यहाँ बस्नु हुन्छ नि यार,
अब फेरि बोटदेखि झरिसकेर कोचको यात्राको लागि यहाँ अब रेडी हुँदैछौँ।
सबै झर्दा पानी।
अब चाहिँ यो फ्रान्स तरिसकियो, फ्रान्सको एरियामा पुगिसक्यो। ल पानी जहाजदेखि आउट हुँदै गरेको अवस्था।
छ बाहिर।
Is a small fishing village out here.
ल अब चाहिँ यो फ्रान्सको जमिन हो।
You can see all this fencing which is created out here. It's because of them, to make sure that the immigrants don't come in.
France entering हुँदैछ अब।
Entry, no entrance.
Now the French government has
सिमानामा काँडे तार लगाएको छ यता।
अब समुद्रले काटेर
फ्रान्सको जमिनहरू यस्तो छ, खाली ठाउँ धेरै देख्न सकिन्छ, बाटाघाटा थोरै हरियाली,
के साह्रो घुमेको।
इन्डस्ट्रियल एरिया होला। ऊ पर गाउँघर देखिन्छ, घरहरू। ल यो बेल्जियमको कुनै ठाउँमा
have it. I request them to get their luggage right now.
आइपुग्यो। अब यहाँ बिहानको लन्च हुनेवाला छ।
16 people, so we are picking up. Yeah, so we loaded right now.
युकेदेखि 2 बजे 1:30 बजे घरदेखि हिँडेको, फ्रान्स हुँदै बेल्जियममा अब बिहानको
We need a 45. No, you can park the boat in front of the restaurant itself. Or go ahead on the roundabout and park it.
खाना
Depends where others are parking.
खाने बेला भएको छ। यो चाहिँ अब तिनवटा देश आजको यात्रामा पार गरियो।
You can go ahead in the roundabout and park it.
ल यो बेल्जियममा अब खानपिनको लागि यहाँ रोकियो। यही हाम्रो बस टुर 6 नम्बर बस कोच। यहाँदेखि दिनभरि यात्रा गरिँदैछ। अझ
फोटो खिचेर पठायो भने चाहिँ फोटो खिच्नु अल्छी लाग्छ। श्यामीले श्यामा होइन नि,
रेस्टुरेन्ट खाना खाने बेला हो अब।
ठ्याक्कै ऊ हिउँहरू देखाएको छ नि त, पुरा जाने होला। ए यो फुलेको टाइममा यहाँ पनि जाने।
ल यहाँभित्र अब लन्चको लागि गइँदैछ। ल यो बेल्जियममा डिनर हुँदैछ हाम्रो अहिले। यहाँको टाइम अनुसार कति 2-3 बज्न लाग्यो।
मन पनि हेर, मन पनि हेर।
चेस। ल यहाँ थाप्यो है। ल सबभन्दा मिठो नान रहेछ यहाँको, मलाई मनपर्ने त्यस्तो पाउँदो रहेछ, खाइयो धेरै।
भातभन्दा त बरु नान ठिक रहेछ।
अब खाएर निस्कियो, सक्यो खानपिन। ल उहाँहरू लास्टमा आउनुभयो। अहिले रेस्टुरेन्ट बाहिर यसो हावा खाँदै बसिएको छ।
हावाले लडाइदिएला त। ऊ लाइन रहेछ, लाइन। बस आएछ त्यही बेला के गेट चाहिँ देख्यो।
On your right hand side out here, what you can see is a pagoda.
ल यहाँ हिँड्दा हिँड्दै बाटोमा रमित हेर्ने ठाउँ भएकोले यहाँ रोकेर रमित हेर्दैछौँ। यहाँ चाहिँ यो अब बेल्जियमको एउटा नामुत चिन्ह भनौँ, एउटा जर्मन ए फ्रान्सको आइफल टावर भने जस्तै त्यस्तै खालको यो दानै दाना पृथ्वी बनाए जस्तो रहेछ। ठुलो छ यो। जुम गरेर हेऱ्यो भने यस्तो देखिन्छ ल। यस्तो यो एउटा गतिलो बनाएको रहेछ। आफ्नो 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 देशको परिचयको लागि बनाएको हुन्छ। नेपालको पशुपति स्वयम्भू भने जस्तै यस बेल्जियमको नि यो रहेछ। बडो यसको छेउमा सबैजना व्यस्त, फोटो खिच्ने, भिडियो लिने। ल, रमाइलो अनौठै रहेछ।
राम्यम।
यो चाहिँ अब बेल्जियमको एउटा
टोमियम टोमियम।
नाम नबिगार न।
देशको टोमियम।
खिच्नु न हौ, जे भए पनि त्यहाँ त आउँदैन त नाम त।
टोमियम
ए, यतापट्टि एउटा खिच्नु न।
यो लाइभ खिचिराख्नु भएको छ भाइले।
रहेछ है।
के?
हाम्रो
टोमियम टोमियम।
अटोमियम राम्यम।
के अरे नेपालको पशुपति
अटोमिया भने जस्तै
स्वयम्भू भने जस्तै यहाँको बेल्जियमको चाहिँ यो एउटा
डल्ला
सिम्बल हो यो।
सिम्बल टोमियम रहेछ।
ल लु भेडाको पालो।
टोमियम
अटोमियम, अटोमियम।
टोमियम त सबैले टोमियम टोमियम भन्छ यार।
यो पहिला पहिला चोटि सुनेकोले गर्दा अब प्रोनाउन्सिएसनमा कति गल्ती भयो,
अलिक कतापट्टि अडिँदा दुइटा दुइटा छ।
त्यसमा चाहिँ अब क्षमा।
लु न, अब भेनाको पालो।
ल, हामी अब यो यसको अवलोकन गरे हामी अब फिर्दैछौँ। 15 मिनटको टाइम दिएको छ, अब
सक्यो नि, अब नाच्नेमा पर्न आँट्यो हामी।
15 मिनट हुन लाग्यो, अब हामी फर्किन्छौँ।
नाच्नेमा परिन्छ है फेरि।
ल, अब रमित हेरेर अब गाडीतिर लम्किँदैछौँ।
ओ चल।
ऊ पारी विशाल चर्च। ल, यहाँ चर्ती जानको लागि सर्भिसमा एकछिन बसिएको छ। ल, यहाँ अब सर्भिसमा यसो खुट्टा तन्काउने मेलो हो। यहाँ अब हो उहाँ छ हाम्रो कोचहरू, टक्क तेल रिफिल गर्दैछ। यो ऊ हो खाजाखुजी खाने। अनि यहाँ ऊहरू किङ बगरहरू त्यता रहेछ, बगर किङहरू यस्तै छ। ल, यात्रा एकदम हर्षोल्लास छ। आज पहिलो दिन। ल, अब यसो खुट्टा तन्काइवरी अब बसतिर लागौँ।
ल, हाम्रो खुट्टा तन्क्यो, अब फेरि ब्याक टु।
अब लामो यात्रा छ, अझै पनि धेरै जानुपर्ने छ अब हो। यहाँ अर्को स्टार टुर्स पनि आएछ 4 नम्बर।
ड्राइभर आएछ।
यो हाम्रो 6 नम्बर हो।
ऐसे अरे ऐसे ऐसे।
ल।
बिएनबी होटल। अब यहाँ पसिन्छ र अब खानासाना खाइन्छ।
हजुर,
अब अहिले यहाँको समय अनुसार 10 बजेर 40 मिनट भयो रात, बेलुकाको।
पहिलो रातको बसाइ है हजुर। ल बल्ल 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 आइपुग्यो होटलमा। किचन। अब डिनर गर्नु पर्यो।